दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने माथि अमानवीय व्यवहार अति नै भएको भन्दै पूर्व सेनापतिले गरे यस्तो जिकिर। रवि लामिछानेलाई नछोडे कारागार नै कब्जा गर्ने चेतावनी दिएपछि मचियो हंगामा। जेनजी आन्दोलनपछि पहिलो पटक बस्दैछ कांग्रेसको औपचारिक बैठक। सभापतिबाट शेरबहादुर देउवाले राजीनामा देलान त प्रधानमन्त्रीको नाममा चन्दा संकलन कारवाही गर्ने सरकारको चेतावनी। अधिकांश भूभागमा मौसम सफा रहने, कोशी प्रदेशको पहाडमा हल्का वर्षाको सम्भावना। कांग्रेसको केन्द्रीय समितिको बैठकमा आज शेरबहादुर देउवा पनि उपस्थित हुने। सरकारको नाममा गैर कानुनी रूपमा चन्दा माग्नेलाई कडा कारवाही गर्न प्रधानमन्त्रीको आदेश। नेपालपछि मेडागास्करमा पनि जेनजी आन्दोलनबाट सत्तापलट, राष्ट्रपति सेनाको विमानमा भागे। मधेसका मुख्यमन्त्री सिंहले आज विश्वासको मत लिने, पाका पुस्ताको काँधले थामेको छ अहिलेसम्म सरायनाच। कांग्रेस केन्द्रीय समितिको बैठकमा शेरबहादुर देउवाले आज विशेष निर्णय लिने। गिरिबन्धुको विषयमा मुद्दा परे तत्काल केपी शर्मा ओलीलाई पक्राउ गर्न सरकारको तयारी। पूर्व सभामुख महरामाथि थुन्सेक बहस, कस्तो आउला त आदेश। आजदेखि कांग्रेस केन्द्रीय समितिको बैठक सभापति शेरबहादुर देउवाले आफ्नो धारणा व्यक्त गर्दै पहिलो पटक देखिँदैछन् पार्टीको बैठकमा। प्रधानमन्त्रीको नाममा चन्दा संकलन गर्ने को हुन् त कारबाहीको दायरामा ल्याउन प्रहरीले खोजी कार्य गर्यो सुरु। नेपाल 2020 विश्वकपको नजिक कतारमाथि 5 रनको रोमाञ्चक जित। भारतमा हुने विश्वकप खेल्ने हाम्रो सपना छ, त्यसका लागि हरेक खेलाडी भोका छन्। नेपाली क्रिकेट टिमका कप्तानको जिकिर, हामी हरेक विश्वकप हेर्न र खेल्न चाहन्छौँ, सन्दीप लामिछाने। टिओबी समूहमाथि प्रहरीको अनुसन्धान जारी। सरकारमा आफू प्रधानमन्त्री नहुँदा रवि लामिछानेमाथि प्रतिशोध साधिएको र जिल्ला जिल्लामा घुमाइएको भनिएकै पूर्व प्रधान न्यायाधीश तथा हालकी प्रधानमन्त्री सुशीला कार्की विरुद्ध पूर्व सेनापतिले आक्रोश व्यक्त गरेका छन्। रवि लामिछानेमाथि प्रतिशोध भएको हो भने मुद्दा खारेज गरेर रवि लामिछानेलाई रिलिज गर्नुपर्ने बताउँदै त्यसो नभए रवि लामिछानेको मुद्दालाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने चेतावनी दिएका छन्। यदि यस्तो नभएको खण्डमा फेरि पनि देशमा ठूलो आन्दोलनको आँधीबेरी आउन सक्ने सम्भावना रहेको भन्दै उनले सचेत गराएका हुन्। रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण अहिलेसम्म फेला नपरेको अवस्थामा पनि रविलाई जेलभित्र नै राख्ने प्रपञ्च रचिएको भन्दै रवि लामिछानेको मुद्दा छिटो टुङ्गो लगाउनु पर्ने उनले दावी गरेका छन्। रवि लामिछानेको मुद्दा टुङ्गो नलागे जेल नै घेराउ गर्न सक्ने सम्भावना अझै बाँकी रहेको भन्दै रवि लामिछानेको मुद्दा छिटो टुङ्गाउनु पर्नेमा जोड दिएका छन्। रवि लामिछानेमाथि प्रतिशोध भएको भनेर बाहिर बस्दा भन्ने तर सरकारमा आफू आइसकेपछि त्यो प्रतिशोधी मुद्दालाई किनारा लगाउन कुनै पनि तदारुकता नदेखाउने भन्दै जनआक्रोश पनि बढ्दै गएको अवस्था देखिएको छ। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने जनाइएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक बस्न लागेको बैठकका एजेन्डा सार्वजनिक भएका छन्। एजेन्डा टुङ्गो लगाउन बिहान 11 बजे कार्य सम्पादन समितिको बैठक बस्ने भएको छ। कांग्रेस महाधिवेशन र नेतृत्व परिवर्तनको विषय जोडतोडका साथ उठिरहेको छ। पार्टीमा बैठकमा सभापति शेरबहादुर देउवा पनि सहभागी हुने जानकारी आएको छ। 24 भदौको जेनजी आक्रमणबाट घाइते भई उपचारपछि गोप्य स्थानमा रहेका देउवा आज सार्वजनिक हुने भएका छन्। बुढा नीलकण्ठ स्थित निवासमा आगजनी भएको कारणले देउवा अन्यत्र बस्दै आएका छन् भने देउवा कहाँ बसेका छन् भन्ने अहिलेसम्म खुलासा गरिएको छैन। त्यति बेला जेनजी आन्दोलनमा देउवा र उनकी पत्नी आजुराणा देउवामाथि साङ्घातिक आक्रमण भएको थियो भने अहिले बल्ल बल्ल ठिक भएका शेरबहादुर देउवाले पार्टीको सभापतिको जिम्मेवारी कसलाई दिलान त कार्यवाहकलाई भन्ने कौतूहलता पनि जागेर गएको छ। अब राजनीतिकबाट विश्राम लिन ठिक्क परेका शेरबहादुर देउवाले उत्तरार्धमा जेनजीहरूको कुटाई भेटेका हुन्। आईसीसी T20 विश्वकप एसिया तथा पूर्वी एसिया प्यासिफिक क्षेत्र छनौटको सुपर सिक्सको दोस्रो खेलमा जित निकालेपछि नेपाल अर्को वर्ष भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुने विश्वकपको निकै नजिक पुगेको छ। नेपालले दोस्रो खेलमा कतारलाई 5 रनले हराएको हो। यो जितपछि कप्तान भन्छन्, योपालि मसँग जुन टिम छ त्यो टिम विश्वकप खेल्नका लागि निकै भोको छ। हामी हरेक खेल जितिरहेका छौँ। जसरी यो सब भइरहेको छ, भगवान हामीप्रति निकै दयालु हुनुभएको छ। उनले नेपाली टिममा भएका खेलाडीले फिल्डमा 100% दिएर खेलेको जितिरहेको बताएका छन्। उनले भने आजको खेलमा 10 ओभरसम्म उनीहरूको निकै राम्रो ब्याटिङ गरेका थिए। त्यसपछि सन्दीप दाईको बलिङ र दिपेन्द्र र आदिलको रन आउटले हामीलाई खेलमा फर्कायो। नेपालले सुपर सिक्स अन्तर्गत बुधबार समारोह र शुक्रबार ओमानसँग खेल्ने जानकारी आएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आज विश्वकपको मत लिने भएका छन्। दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री सिंहले विश्वासको मत लिन लागेका छन्। नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मतको लागि मिति 2082 06 028 गतेको व्यवस्था मिलाइदिनुहोला अनुरोध गर्दछु, प्रदेशसभामा मुख्यमन्त्री सिंहले पठाएको पत्रमा भनिएको छ। यसअघि जनमतले गत 31 भदौमा मुख्यमन्त्री तथा मन्त्रीलाई सरकारबाट फिर्ता बोलाएको थियो। इलामबाट काठमाडौँ आउँदै गरेको कारमा उदयपुरको अधेरीमा गुडिरहेको अवस्थामा अचानक आग लागि भएको छ। 92 च 8686 नम्बरको कार उदयपुर गढी नगर गाउँपालिका 7 अधेरीमा सोमबार बिहान अचानक आग लागि भएको उदयपुरका डीएसपी कोदारमान दोङले जानकारी दिए। गुडिरहेको कारमा अचानक लागेको आगोबाट कार जलेर पूर्ण रूपमा क्षति भएको छ भने कारमा सवार एकजना बालक सामान्य घाइते भएका छन्। घाइते हुनेमा 7 वर्षीय आरोन सेन्चुरी रहेका छन्। आरोनलाई उपचारका लागि जिल्ला अस्पताल उदयपुरमा लगिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कसरी गुडिरहेको गाडीमा आगो लाग्यो त्यसको अनुसन्धान भइरहेको जिक्र गरिएको छ। सुन तस्करीको संलग्न आपराधिक समूहसँग मिली आर्थिक लाभ लिएको अभियोगमा पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरामाथि मुद्दा दायर गरिएको छ। महरा विरुद्ध 8,55,25,000 बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग गरी दावी भएको मुद्दा दायर गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB द्वारा पक्राउ परेका महरामाथि काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय भन्सार ऐन 2064 र संगठित अपराध निवारण ऐन 2070 अनुसार मुद्दा दर्ता गरेको पुष्टि भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख रामहरि काफ्लेले नेपाल समाचार पत्रसँग कुराकानी गर्दै भन्नुभयो, पूर्व सभामुख महरा विरुद्ध सुन तस्करसँग मिली भन्सार छली र आपराधिक लाभ लिएको ठोस प्रमाणका आधारमा मुद्दा दर्ता गरिएको छ। 2079 पुस 10 गते चीनको नागरिक ली जियालिन नेपाल आएका थिए। उनीसँगै ल्याएको दुईवटा सुटकेसमा 73वटा बट्टा राखिएको 730 थान भेप भित्र सुन लुकाइएको थियो। ती सुटकेसहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल प्रवेश गरेका थिए। सीआईबीको अनुसन्धानका अनुसार ती सुनका बट्टा त्रिभुवन विमानस्थलमा भन्सार कार्यालयको स्टोरमा नासु रेवन्त खड्का लगायत जिम्मेवार अधिकारीको निगरानीमा राखिएका थिए। तर पछि सो सुन आपराधिक समूहले बिक्री गरी 8,55,28,374 रुपियाँ बराबरको आर्थिक लाभ उठाएको देखिएको छ। त्यस अपराधको श्रृङ्खलामा तत्कालीन सभामुख रहेका कृष्ण बहादुर महरा प्रत्यक्ष संलग्न रहेको प्रमाण अनुसन्धानमा फेला परेको सीआईबीले दावी गरेको छ। अनुसन्धानका अनुसार महराले आफ्नो निकट सहयोगी र चिनिया नागरिकसँग संयमन गर्दै सुन बिक्रीको रकमबाट भागबण्डा पाएको प्रमाण फेला परेको छ। सीआईबीका एक वरिष्ठ अधिकृतका भनाइअनुसार सुन बिक्रीपछि भएको रकम बाँडफाँडमा महराको भूमिका प्रमाणसहित फेला परेको, जसमा उनको आधारमा पक्राउ र मुद्दा दायर गरिएको छ। महरामाथि संगठित अपराध निवारण ऐन 2070 को दफा 3 को भन्सार ऐन 2064 को दफा 96 अनुसार कारवाहीको माग गरिएको छ। सो ऐन अनुसार आपराधिक समूहको निर्देशनमा वा समूहगत मिली लाभ उठाउने व्यक्तिलाई संगठित अपराधको अभियुक्त ठहरिने कानुनी व्यवस्था रहेको छ। सीआईबीले महरालाई सोमबार काठमाडौँबाट उनको निवासबाट पक्राउ गरेको थियो। प्रारम्भिक सोधपुछपछि उनलाई जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा पेश गरिएको हो। सरकारी वकिल कार्यालयले अदालतसँग 7 दिनसम्मको म्याद थप गरी थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति मागेको छ। प्रहरी स्रोतका अनुसार महराले आफ्नो दोष अस्वीकार गर्दै आफूले राजनीतिक रूपमा फसाइएको दावी गरेका छन्। पूर्व सभामुख तथा सत्तारूढ दलका वरिष्ठ उपाध्यक्षमाथि मुद्दा दायर भएपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। उता नेपाली कांग्रेसमा आबद्ध विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेको छ। संघका अध्यक्ष दुजाङ शेर्पाले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री लेखकले लिनुपर्ने भएकाले उनीहरूमाथि अनुसन्धान गरी दोषी देखाएर कारवाही गर्न पनि सरकारसँग माग गरेका छन्। उनले जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते नै धेरै मानवीय क्षति भएकाले आफूले सोही दिन नै तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री लेखकको राजीनामा मागेको पनि स्पष्ट पारेका छन्। सभापति शेर्पाले सो आन्दोलनको नेतृत्वकर्ताका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह देखिएको उल्लेख गर्दै सिंहदरबार जलाउने लगायतका घटनाको विषयमा उनीमाथि पनि अनुसन्धानको काम तत्काल अगाडि बढाउन सरकारसँग जोरदार माग गरेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सुशीला कार्कीको नाम प्रयोग गरेर चन्दा संकलन गरेको वा गर्नेलाई प्रोत्साहित गरेको गतिविधि फेला परेमा यस्ता कार्यलाई कानुनी दायरामा ल्याइन स्पष्ट पारेको छ। केही व्यक्ति वा समूहले प्रधानमन्त्री कार्की र प्रधानमन्त्री कार्यालयको हवाला दिँदै विभिन्न परियोजना कोष वा सामाजिक कार्यका लागि भन्दै चन्दा सहयोग माग गरेको भन्ने जानकारी प्रति ध्यान आकर्षण भएको उल्लेख गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहसचिव एवं प्रवक्ता रविलाल शर्माका अनुसार प्रधानमन्त्री एवं प्रधानमन्त्री कार्यालयको तर्फबाट कुनै पनि किसिमको चन्दा वा सहयोग संकलन गर्ने कार्यका लागि कोही कसैलाई अनुमति दिएको छैन। यस्ता भ्रामक कार्यमा विश्वास नगर्न तथा कसैले यस्तो कार्यका लागि आग्रह गरेमा पूर्ण रूपमा अस्वीकार गर्न प्रवक्ता शर्माले अनुरोध गरेका छन्। प्रधानमन्त्रीको नाम प्रयोग गरेर चन्दा संकलन गरेको वा गर्नेलाई प्रोत्साहित गरेको गतिविधि फेला पारेमा यस्तो कार्यलाई कानुनी दायरामा ल्याइन स्थानीय प्रहरीलाई खबर गरिदिन विज्ञप्तिमा आग्रह गरिएको छ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। यद्यपि महाशाखाका अनुसार कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज रातिको समयमा भने देशभरको मौसम मुख्यतया सफा रहने पूर्व अनुमान गरिएको छ। यतै केही दिनदेखि सामाजिक सञ्जाल फेसबुक र टिकटकमा पूर्व गृहमन्त्री रवि लामिछाने र वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई जोडिएको भिडियो भाइरल भइराखेको छ। त्यसमा लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रममा मेन पावर सञ्चालकको रूपमा विदेश पठाउने भन्दै ठगी गरेपछि ओमप्रकाश अर्याललाई थर्काएको दावी गरिएको छ। तर टेकपानाको फ्याक्ट चेकले रवि लामिछानेसँग बहस गर्ने ती मेन पावर सञ्चालक वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल नभए साम इन्टरनेसनल मेन पावरका सञ्चालक ओमप्रकाश विश्वकर्मा रहेको फेला परेको जनाएको छ। फेसबुकमा कमल पुजारा नामक एक प्रयोगकर्ताले 6 अक्टोबरमा 2025 दिउँसो 1:55 बजे एउटा भिडियो पोस्ट गरेका छन्। उक्त भिडियोको क्याप्सनमा अहिलेको गृहमन्त्रीको भण्डाफोर यसरी गरेका थिए रविले लेखिएको छ। भिडियोमा पूर्व गृहमन्त्री रवि लामिछानेले सञ्चारकर्मी रहँदा सञ्चालन गर्ने सिधा कुरा जनतासँग कार्यक्रमको 1 मिनट 50 सेकेन्ड लामो क्लिप राखिएको छ, जसमा रवि लामिछाने भन्छन्, ओम प्रकाशजी नमस्ते, स्वागत छ तपाईँले। अर्को व्यक्तिले जवाब दिन्छ, हजुर नमस्कार हजुर। लगत्तै भिडियोको स्क्रिनमा बायाँपट्टि रवि लामिछानेको बीचमा फोन कलको चिन्ह र दायाँपट्टि वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले देखाइएको छ। यसमा अर्याल कानमा हेडफोन र अगाडि माइक राखेर पोडकास्टमा बोलिरहेको जस्तो देखिन्छ। रवि लामिछानेले सोध्छन्, गुन्डा पाल्नुहुन्छ तपाईँ मेन पावरमा? जवाफमा ओमप्रकाश अर्याल भन्नेको जस्तो देखाइन्छ, होइन सर, त्यस्तो काम गरिएको छैन हजुर। रवि लामिछानेले फेरि सोध्छन्, तपाईँको म्यानेजरले 15 जना गुन्डा पालेको छु भन्नुभएको छ, के हो यो? त्यसपछि ओमप्रकाश अर्यालले जवाब दिए, जस्तो देखाइन्छ त्यो गलत हो हजुर, कानुनभन्दा बाहिर गएर के के दिमागमा आयो त्यो त्यो बोलिएको छ। म अहिले काठमाडौँभन्दा बाहिर छु, म काठमाडौँ फिर्ता भइसकेपछि मेरो वकिलसँग सल्लाह गरेर उहाँलाई त्यही अनुसारको कारबाही हुन्छ। रवि लामिछानेले फेरि सोध्छन्, होस् त तपाईँको यो पनि ठेगाना रहेनछ नि, 2 दिनपछि उडाउँछु भनेर मेरो प्रड्युसर दीपक बोरासँग तपाईँले कुरा गर्नुभएको एक हप्ता भइसक्यो, भिसा सिद्धिएको 2 गते 4 गते श्रम स्वीकृति दिने ठाउँमा को मान्छे छ, तपाईँको कसरी दियो? तपाईँको भिसा 3 गते सिद्धिने 4 गते श्रम स्वीकृति कसरी पाउन सक्नुहुन्छ, कोसँग साँठगाँठ छ? यसको जवाफमा ओमप्रकाश अर्यालले प्राविधिक कारणले भिसा सकिएपछि पनि श्रम स्वीकृति पाउन सकिने कानुनी व्यवस्था रहेको बताउँदै रविसँग गएका पीडितले किन समयमै श्रम स्वीकृति पाउन सकेनन् भन्ने बारे प्रष्टीकरण दिएको देखाइएको छ। फेरि रवि लामिछाने भन्छन्, ओमप्रकाशजी तपाईँले 2 दिनपछि उडाउँछु भनेको मान्छे अहिलेसम्म उडेको छैन, टेलिभिजनमा जाने हो भने तपाईँले थर्काइरहनु भएको छ। एउटा गरिब नेपाली जसलाई उडाएर तपाईँले आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, ठिक छ, भेरी गुड, गर्नुहोस्, व्यवसाय चलाउनुहोस्, तर फ्री भिसा फ्री टिकटको कुरालाई किन व्यवस्था गर्नुभएको छ? यी संवादहरू भएका छन्। तर फ्याक्ट चेकको कुरा अनुसार उनी वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल नभएको जिक्र गरिएको छ।